चौरी गाई यति धेरै छ कि यति धेरै छ। यो चाहिँ बल्ल त्यो मजाले है, यस्तो नि खुन खाने भनेको त चिया खाएर यस्तो मजाले आनन्द तरिकाले खाँदै हुनुहुन्छ उहाँले। सबभन्दा धेरै म्याग्दी र बेनी, म्याग्दी र बागलुङबाट आएको छ धेरै। अहिले चाहिँ हामी बोक्सी खोला आइपुग्यौँ यहाँ खुन खानलाई। यहाँ चाहिँ धौलागिरी हिमाल एकदम तिलिकेको छ। ठ्याक्कै हिजो हामी डोल्पा शान्ता गएको थियो भने आज चाहिँ ठ्याक्कै बोक्सी खोला भन्ने ठाउँमा खुन खान आएको छ। यो चाहिँ धौलागिरी आइसफल हो। यहाँ त्यतिर एकदम धेरै क्यार्छ गुम्बा पाउँछ। यहाँनिर भुर्चुङ ताल अनि उतापट्टि चाहिँ सेकुङ ताल छ भने यहाँ तल चाहिँ याकको खुन खाने समय सुरु हुन लागेको छ यहाँनिर। अब गएर टिकट सिकट काट्ने हो, यतातिर गएर यहाँ चाहिँ खुन खाने याकको। अब चाहिँ हामी यहाँबाट तल झर्छ अनि खुनसुन खान्छ अनि फर्केर मार्फा जान्छ। यहाँ चाहिँ खुन खानको लागि अहिले लाइन लाग्दैछ। यहाँ चाहिँ टिकट ल्याउनु पर्ने छ यो ठाउँमा। अनि यता चाहिँ यहाँ याक आउँदैछ अझै। यहाँ चाहिँ बल्ल टिकट काट्दै सुरु छ। लाइनमा मान्छे धेरै छ। हाम्रो चाहिँ 4 नम्बरमा परेको छ है त्यहाँ खुन खानेमा। याकहरू अझै आउन बाँकी नै छ भनौँ न, याक अझै आएको छैन। 4 नम्बर हाम्रो रोल नम्बर। अब यहाँ टिकट सिकट काटेर खाइसकेर मार्फातिर फर्किन्छ हामी। यहाँ चाहिँ अब खुन खाने बेला भयो याकको। चौरी गाई आइसकेको छ माथिबाट, यहाँ आइपुग्यो। अब 1 2 3 रोल नम्बर अनुसार खाने हो याकको खुन। माथि धौलागिरी हिमालबाट झरेको हो। टन्नै छ है, लगभग 20-25 वटा आएको छ अहिले। यता चाहिँ टोलीहरू यहाँ लाइन छ चित्ती भन्ने टिकट काट्ने ठाउँ। अनि यतातिर अब यहाँ चाहिँ याक आइसकेको छ माथि हिमालबाट। देख्न सक्नुहुन्छ टन्नै याकहरू झरेको छ। अब खुन खाने सिजन, अब हामी चाहिँ अब खुन खाने बेला भयो। यति धेरै आएको छ माथि धौलागिरी हिमाल काखबाट झरेको याकहरू। यहाँ चाहिँ सबै याक चौरी गाई भनौँ न होइन, एउटा गिलासको 300 रुपियाँ रहेछ गिलासको है। खाने मान्छेहरू आउनु होला। जुन धौलागिरी हिमाल त्यो आइसफलको मुनिपट्टि याकको खुन खान आएको छ। अनि अहिले चाहिँ यहाँ याकको खुन निकाल्दैछ। त्यो याक हो त्यो भने यहाँ खुन निकाल्ने टोलीहरू चाहिँ यता छ है। याकको दुईजना, एउटा याक यो ढुङ्गा मुनि छ भने एउटा उता पारी छ, निकाल्दै हुनुहुन्छ। अनि हामी यहाँ एकजना टोलीमा 11 जना टोली, 10 जना 11 जना टोली हुन्छ। त्यो टोलीले निकाल्दै खाँदै होइन, यहाँ निकाल्ने मान्छे छुट्टी हुन्छ भने यो चाहिँ मुस्ताङको बोक्सी खोलामा हो। यहाँ चाहिँ एकदम मान्छेहरूको भिडभाड हुन्छ। यो खाइसकेपछि तपाईँहरूको ग्यास्ट्रिक, ज्ञानोगोला अनि हुन्छ नि धेरै किसिमका रोगहरू मोटो पनि बनाउँछ भन्छ है। त्यस्तो मान्छेले खाने हो। अनि मल चाहिँ ग्यास्ट्रिक थियो, अनि मैले पनि खाएको 2 वर्ष पहिले खाएको, मेरो ग्यास्ट्रिक ठिक भएको थियो। फेरि बिचमा अलिकति बल्झेको थियो, फेरि अहिले हिजो खाएर मेरो ग्यास एकदम धेरै धेरै ठिक भएको छ है। अनि अहिले धेरै ठिक भएको छ। त्यही भएको कारणले गर्दा फेरि आज पनि मेरो दोस्रो दिन हो खुन खान आएको। अनि यहाँबाट अब खाइसकेपछि म मार्फा फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ खुन खाने लाइन हो, यहाँबाट लाइन लागेर अगाडि जाने हो। खुन खाने लाइन चौरी गाई चाहिँ सबै चौरी गाईको यहाँ खुन निकाल्न लागेको छ। अनि यहाँ लाइन यता लाइन लागेर अनि यता खुन खानेमा यताको 300 रुपियाँ गिलास रहेछ है, एक गिलासको 300। टन्नै छ चौरीहरू याक बोक्सी खोलामा। यहाँ दुईटाको खुन निकाल्दैछन् भने खाने मान्छेहरू लाइनमा छ। अनि यहाँ चाहिँ यति धेरै छ सबै चौरी गाईहरू है। माथि धौलागिरी हिमालबाट आएको, त्यो धौलागिरी आइसफल हो त्यहाँनिर टोकिरो लाइननिर यार्सागुम्बाहरू पनि टन्न पाउँछ है। अनि यहाँ चाहिँ चौरी गाई यति धेरै छ कि यति धेरै छ। सानो सानो बच्चाहरू पनि छ। अब बच्चा जन्मिने सिजन हो कि अरे। यहाँ पनि टन्नै छ है। यता मान्छेहरूको लाइन धेरै छ। अहिले त एकदम धेरै छ। अझ मान्छे यता छ है, गाडीहरू पार्किङ धेरै छ। ठाउँ उसोहरू मान्छेहरू सबभन्दा धेरै म्याग्दी र बेनी, म्याग्दी र बागलुङबाट आएको छ धेरै मान्छेहरू खानलाई। यहाँ मुस्ताङको पनि छ छन् त, तर त्यही पनि सबभन्दा धेरै म्याग्दीबाट आएको छ। उहाँले चाहिँ यस्तो मजाले खुन खाँदै हुनुहुन्छ है। यो चाहिँ बलतियो मजाले है, यस्तो नि खुन खाने भनेको त चिया खाएर यस्तो मजाले आनन्द तरिकाले खाँदै हुनुहुन्छ उहाँले। यो तरिका खुन खाने है। सबैजना यसो समय मिलाएर आउनु होला बोक्सी खोलामा। यस्तो मजाले खानु हेर्नु न, जम्दैन क्या, जम्दैन क्या। हा के हुन्न क्या खाना, के हुन्न, अलि नुलिएर खान सकिन्छ मजाले। अब हामी चाहिँ अब हाम्रो पालो एकछिनमा हाम्रो पालो हुन्छ खुन खाने। यता तल याक छ, माथि धौलागिरी हिमाल। अनि टिकट नम्बर 5 को पालो आएको छ बल्ल। हाम्रो चाहिँ टिकट नम्बर 11 छ। हिजो चाहिँ हाम्रो 4 मा थियो, पानी घोप्थ्यो। उहाँले चाहिँ यस्तो मजाले खानुभयो है। खुन खाने टोलीहरू यति भिडभाड छ है मान्छेहरू। मुस्ताङको यो चाहिँ तल के भन्छ बोक्सी खोलामा हो। 5, त्यसपछि 6, त्यसपछि 7, 8, 9, 10, 11 खानियो, मजाले जानियो। यहाँ चाहिँ मान्छेहरू धेरै खान आउँछ, बिरामी भएको मान्छेहरू पनि सन्चो हुन्छ यो खुन खाइसकेपछि। जे होस् अलि सन्चो हुन्छ भनौँ न होइन, हामीले पनि सन्चो भएको छ। अनि यता नाउरीकोट पर्छ, दया हेङ्ग्राले फिल्म सुटिङ गरेको एरिया, प्राकृतिक सौन्दर्य यता कति राम्रो छ है। यहाँ तल मान्छेहरूको यस्तो भिडभाड छ बोक्सी। सो अब चाहिँ हाम्रो पालो आइपुग्न लाग्यो। त्यही भएको कारणले अब हामी यहाँबाट जानुपर्छ। खाने लाइन चाहिँ थाहा छ भने यो यहाँको। अनि यहाँ चाहिँ यसको होइन याक चौरी यहाँ छ। अनि यहाँबाट चाहिँ अब हामी खाएर फर्किनु पर्ने हुन्छ। अनि अरू टोलीहरू चाहिँ यता छ है, यता तन्नै छ, जुन निकालेको भएर छोडिदिएर अरू चाहिँ यतै छ। अब हामी चाहिँ यहाँबाट खाएर अब फर्किनु पर्ने हुन्छ। सो अहिले म चाहिँ याकको दोस्रो दिन यो खुन खान लागेको चाहिँ खुन खाइसकेपछि चाहिँ पानी खानुपर्ने हुन्छ। टिमको लिडर भएर अगाडि गएको छु म यो टिमको। मेरो पछिबाट म्याग्दी बागलुङको मान्छेहरू तन्ने हुनुहुन्छ। अनि म चाहिँ अब यहाँबाट ठ्याक्कै खुन खाने लाइनमा छु। अब मेरो पालो आउनै लाग्छ। म भनौँ यो टिमको लिडर अहिलेसम्म म छु भने उहाँभन्दा अगाडि मभन्दा अगाडि चाहिँ दुईजना अर्को टिमको मान्छे थियो। त्यही भएर हामी एकछिन मैले चाहिँ अलिक कम खान्छु भन्दै एकजना त्यो म्याग्दीको दिदीलाई तपाईँ अगाडि मेरो पछि पछि लाग्नुहोस्, म चाहिँ अलिक कम खान्छु, तपाईँले मेरो भाग तपाईँले खानु भनेर मैले चाहिँ उहाँलाई मेरो पछि पछि हालेको छु। अनि ठ्याक्कै यो भिडियो चाहिँ हाम्रो गुरुबाले बनाइदिनु भएको छ। सो अहिले म चाहिँ अब पालो आइसक्यो है खुन खानलाई। यहाँ दाइले खाँदै हुनुहुन्छ। अनि यसपछि अब खुन चाहिँ मैले खान्छु। खुन चाहिँ एकदम नुनिलो नुनिलो हुन्छ, तर एकदम खाना पनि अलिकति गाह्रो हुन्छ है, अलिक गाह्रो हुने खानालाई। अनि यो सो यही हो, खुन खाएपछि ग्यास्ट्रिक अल्सर ज्ञानुगोलाहरू चाहिँ एकदम ठिक हुन्छ। मेरो चाहिँ ग्यास्ट्रिक थियो, ग्यास्ट्रिक ठिक भएको छ। तर यो खाएर खाने कुराहरू चाहिँ एकदम समयमा खानुपर्छ। अनि यो चाहिँ अहिलेकोलाई चाहिँ एकदम ठिक हुन्छ भने पछिको जुन साउनमा खाने याकको खुन चाहिँ एकदम कडा हुन्छ। त्यो याकको खुन खाएपछि बिरामी पनि भइन्छ है, एकदम कडा हुन्छ। किनभने त्यो याकको खुन खायो भने त्यतिखेर चाहिँ ऊ हुन्छ, के अरे धेरै कडा हुन्छ। अनि त्यही भएको कारणले गर्दा अहिले चाहिँ त्यतिखेर म च्यापै मात्तिने जस्तो हुन्छ। त्यो भएर अहिले मैले चाहिँ याकको खुन खाँदैछु है। याकको खुन आइसक्यो, अब याकको खुन खान लाग्छ, यो भरै छ है।
यो हो नि त तरिका।
ल खानु गुरु, पानी यो तल्लो है, खानु काट्यो सबै सबै। ल पानी खानु, त्यो गिलासमा पानी हाल्नु पर्यो, तल्लो पानी हो क्या, त्यो अर्कोको पानी हो। ल गुड गुड बेबी।
चौरी गाईको चाहिँ घाँटीमा प्वाल पारेर निकाल्ने बलद, त्यो चाहिँ चक्कुले, सानो चक्कुले प्वाल पारेर निकाल्ने, चौरी गाई मर्दैन तर खुन वर्षेपछि निकाल्नु पर्ने हुन्छ चौरी गाईको। निकाल्यो भने चौरीले असर पार्ने रहेछ त्यो खुन ननिकालिसकेपछि। एउटा चौरीको लगभग ठुलोको चाहिँ याकको चाहिँ लगभग तपाईँको 50-55 गिलास आउँछ भने सानोको 10-15 गिलास मात्र आउँछ। त्यही भएर हामीले सानोको खाइरहेछ। अब हामी चाहिँ खाइसकेपछि अब हामी चाहिँ यहाँबाट निस्किनुपर्छ। बागलुङका म्याग्दीका टोलीहरूले तन्न खाएको छ है, नत्र भने याक मर्ने सम्भावना हुन्छ खुन निकालेन भने।
सो अहिले हामी चाहिँ यहाँ खुनसुन खाइसकेर अनि हामी अहिले फर्किँदैछौँ। अब हामी चाहिँ फर्किन्छ। अब भोलि पनि अन्तिम दिन हो, भोलि पनि खान्छ हामी। 3 दिन रेगुलर 3 दिन या 1 दिन मात्र खानुपर्ने हुन्छ कि 7 दिन। त्यही भएको कारणले गर्दा टिकट नम्बर 14को पाला आउँदैछ, हाम्रो चाहिँ 11 आएको थियो। अनि अब हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ। यहाँनिर खुन खाँदैछ टोलीहरूले। हस्, याकहरू पनि तन्नै छ है माथि हिमालतिर, यहाँ लिएर गाडीहरू तन्नै छ।
अहिले चाहिँ हामी याकको खुन खाएर अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा अब घर निस्किन लागेको छौँ। तपाईँ thank you है, सबैजनालाई धेरै धेरै धन्यवाद अन्तिमसम्म भिडियो हेरेर साथ दिने मेरो प्यारा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूलाई। तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस्। सबै सामु यो भिडियो सेयर गरेर पुऱ्याइदिनु होला। मुस्ताङको नयाँ नयाँ भिडियो हेर्न मन छ भने है। अनि जबहरूलाई जस्तो लाग्छ त्यतै सल्लाह सुझाव पनि दिनुहोला। केही मिस्टेक छ भने भनिदिनु होला, म त्यो मिस्टेकलाई सुधार्नेछु भन्दै अहिलेको बसाइबाट म उही तपाईँहरूको मुस्ताङे भाइ बिदा हुन चाहन्छु। तर याक चाहिँ मर्दैन है, याक जुन यो याक छ त्यो याक चाहिँ मर्दैन। त्यसै कारणले गर्दा याकको खुन निकालेर हामीले खानुपर्ने हुन्छ, अन्यथा नसोच्नु होला है। यो चाहिँ चलन चल्ती नै हो, याकलाई के असर पर्दैन, खुन निकाल्ने मात्र हो। ओके बाई, अहिलेको बसाइबाट छुट्टिन चाहन्छु। जय मुस्ताङ, जय मुक्तिनाथ, भगवान्ले सबैको रक्षा गरून् भन्दै अहिलेबाट बिदा चाहन्छु। हस्त नमस्कार मेरो प्यारा प्यारा चेलीबेटी दाजुभाइ तथा दिदीबहिनीहरूलाई।